साथीहरू नमस्कार। आज चाहिँ म हजुरहरूलाई आइरनको बारेमा थोरै जानकारी दिन चाहन्छु। यो चाहिँ 60 वाटको आइरन हो। अनि यसैमा आएको बिट, यो बिट भन्छ नि, यो चाहिँ खासै राम्रो हुँदैन, त्यति राम्रो हुँदैन। र यसमा आफूले मनपर्ने बिट किनेर हाल्न सकिन्छ। यसैमा आउने बिट चाहिँ यस्तो हुन्छ, यस्तै यस्तै हुन्छ। अनि बाहिर किन्नु पनि पाइन्छ। यो पनि यो 60 वाटको भयो, यस्तै हुन्छ 60 वाट। अनि यो पनि यति लामै थियो, यो चाहिँ यो चलाउँदा चलाउँदा यत्रो भएको हो, यत्रो। यो चाहिँ तामाको हो, तामा देख्नु भएको छैन, यो चाहिँ तामाको हो। यस चाहिँ एकदम राम्रो हुन्छ। अब बिट पनि अब थरी थरीको हुन्छ होइन, यो वाट अनुसार। यो 60 वाटकोमा चाहिँ यत्रै हो लाग्ने, अर्को 30 वाटको हुन्छ। अनि अब के को लागि युज गर्ने हो त्यही अनुसार हुन्छ। 60 वाटको चाहिँ प्राय सबैमा नै काम लाग्छ भनौँ न, तार जोड्नेदेखि लिएर यताउता सबै। अनि यो पनि हुनु चाहिँ यत्रै थियो, तर अब यो चलाउँदा चलाउँदा चाहिँ यत्रो भएको हो, यत्रो। यो तामा हो, यसलाई अलिअलि अलिअलि खुर्किँदा खुर्किँदा अब यत्रो भएको हो। लाग्ने त यो पनि लाग्छ, तर यसले चाहिँ राम्रो काम गर्दैन कि, यसले चाहिँ राम्रो काम गर्दैन। यो चाहिँ कस्तो भन्दाखेरि यो टाँसिँदै टाँसिँदैन भन्नाले यो तारहरू टाँस्नु कामै गर्दैन क्या। तर यो तामाको चाहिँ एकदम राम्रो काम गर्छ। अब हजुरहरूलाई चाहिँ अब कुन चाहिँ गरिरहनु भएको छ त्यही अनुसार हुन्छ। अब गर्दै जाने हो, आफूलाई जुन चाहिँ सजिलो अलिकति राम्रो हुन्छ नि त्यही चाहिँ चलाउने हो नि। अनि मलाई चाहिँ यो आइरनमा चाहिँ यो तामा भएको चाहिँ एकदम मन पर्यो। यसले चाहिँ मजाले टाँसिन्छ, फ्याट फ्याट काम गर्ने पनि एकदम छिटो हुन्छ यसले चाहिँ। अब यो पनि लामो थियो, यो अलिअलि घोट्दा घोट्दा चाहिँ यत्रो भएको हो। अब यसको कोइल पनि फेर्न सकिन्छ, कोइल यहाँ हुन्छ यत्रो 60 वाटको, यो कोइल पनि फेर्न सकिन्छ यताबाट खोलेर। यहाँ खोल्यो भने चाहिँ यो कोइल फेर्न चाहिँ यस्तो हो, त्यो यो सजिलो छ कोइल फेर्न पनि। यहाँबाटै खुल्छ, यही हो। यहाँबाट खुलेपछि चाहिँ यता आउँछ, यो आउँछ, यहाँ यत्रो हुन्छ, कोइल फेर्नु पनि मिल्छ। अब एकपल्ट आइरन किनेपछि यो नगएसम्म, पुरै यो दुलो दुलो नपरेसम्म यही कोइलै फेर्ने हो, यसैले चलिहाल्छ। नभए त्यही कोइल जान्छ बेला बेलामा, धेरै पुरानो हुँदै गएपछि। अब पुरानो भन्दा पनि यहाँनिर त्यो धेरै ठट्ट तलमाथि यो बज्रियो भने, झऱ्यो ओऱ्यो भने भित्र चाहिँ कोइल जान्छ, अनि पुरानो भएपछि पनि जान्छ। यो चाहिँ 60 वाटको आइरन हो। अब अहिले चाहिँ बजारमा धेरै थरीको आइरन पाइन्छ। अहिले त यो के अरे भोल्टेज तलमाथि बनाउने अब 30 देखि माथि पाइन्छ, त्यही पनि अब प्लस माइनस भएको पाइन्छ, यता यता धेरै थरी पाइन्छ। अनि तर अब जुन लिए पनि चलाउने त त्यही हो होइन, तर तिनीहरूले पछि एडभान्स भएर पनि धेरै आइसक्यो, सजिलो हुन्छ, अटोहरू हुन्छ, सबै हुन्छ। अब अहिले धेरै थरी आइसकेछ। अब यो कोइलको त कुरा भइहाल्यो, यसलाई पस्किदिउँ। अनि अब टाँस्ने चाहिँ कसरी भन्दाखेरि चाहिँ अब बजारमा अहिले धेरै थरी धेरै थरी आएको छ होइन। अब यसलाई चाहिँ अन गर्नु पर्यो अनि देखाउनु पर्यो हजुरहरूलाई अलिकति भए पनि। अब चाहिँ यसमा म लाइन दिँदैछु, यसमा लाइन दिँदैछु र यो पेस्ट भइहाल्यो। पेस्ट पनि अहिले अब जस्तोमा पनि टाँस्ने पेस्ट पनि आएको छ, जस्तो प्योर स्टिलमा पनि के पेस्ट पनि अहिले धेरै छ। म प्रायः चलाउनु चाहिँ यही हो, पेस्ट पनि धेरै छ। अनि यो धेरै थरी छ भनेपछि यो सोल्डिङ वायर्स पनि धेरै थरी छ। प्रायः चल्ने भनेको यही हो, यो धेरै चल्छ।
तर यो चाहिँ अलिकति नराम्रो रहेछ कि यो चाहिँ कामै रहेनछ। यो चाहिँ सस्तो सस्तो पनि हेर्दाखेरि कस्तो देखिँदो रहेछ भन्दा चाहिँ योभन्दा यो महँगो हो, यसले चाहिँ कामै गर्दैन यो सस्तोले, यो टाँसिँदै टाँसिँदैन। यसले सामान गर्छ र योभन्दा राम्रो पनि छ बजारमा, योभन्दा पनि राम्रो छ। तर त्यो भन्दाखेरि यसले पनि काम गर्छ, तर यसले चाहिँ गर्दैन। यो चाहिँ सिकारुलाई त झन् गाह्रो हुन्छ, केही टाँसिँदैन यसले पुरै। योभन्दा बरु यो ठिक छ, योभन्दा अझै राम्रो पनि छ, तर यसले पनि काम गरिरहेछ। यो भयो। अब सबभन्दा पहिले चाहिँ अब आइरन तताउने, त्यसपछि यहाँ पेस्टमा लगाएर सफा गर्ने, पेस्टमा लगाएर सफा गर्ने, अनि त्यसपछि तातेपछि चाहिँ धुवा यो तात्दैछ। र अब तार जोड्नु पर्यो भने चाहिँ अब यो हामीले चाहिँ यो तारलाई चाहिँ अब कहाँ मोबाइलमा जोड्नु कि यहाँ कहाँ, अब यो भयो नि यो मोबाइलमा, अब यो कुनै स्पिकरको तारै जोड्नु पर्यो भने यसरी हामीले यसरी डाइरेक्ट जोड्यो भने यो टाँसिँदैन। यहाँ यसरी गऱ्यो भने टाँस्दैन। यो अझै तात्दैछ है, यो तात्दैछ। यो प्योर तामा हो होइन, यहाँ चाहिँ तात्दैछ यो अब हामीले यो यसलाई यो यहाँ जोड्नु पर्यो भने यो मोबाइलमै यसकै यो स्पिकरमा जोड्नु पर्यो भने पनि यहाँनिर यसरी जोडिँदैन भन्दा हुन्छ, उकिहाल्छ। कि नजोडिँदो होइन, जोडिन्छ तर उकिहाल्छ कि उकिहाल्छ। अनि जोड्नुको लागि चाहिँ यो पनि एकदम त्यो छरपष्ट भएको हुनु भएन, यो छरपष्ट हुनु भएन, यसलाई सपक्क हुनु पर्यो। अनि यसमा थोरै पेस्ट लगाउने, यसरी यसमा पेस्टमा डुबाएँ। अब चाहिँ तपाईँले यो अब यसलाई अब तपाईँले यहाँनिर यसरी यसलाई पनि सोल्डिङ गरेर यसरी गर्नुभयो भने भइहाल्यो, यसरी पनि गर्दा हुन्छ। यसमा पनि लगाउनु भयो भने अब यहाँ राख्नुभयो भने पनि जोडिन्छ होइन। अब यो 3 सेकेन्ड जति चाहिँ यसलाई सुक्नु सेलाउनु पर्छ। अब यो जति जति गरे पनि यो टाँसिन्छ यो चाहिँ। अब यहाँ पनि टाँसेर हेरौँ पहिले त्यत्तिकै यो टाँसिँदैन क्या, यत्तिकै चाहिँ यसरी चाहिँ त्यत्तिकै टाँसिँदैन, यसरी यत्तिकै टाँसिँदैन। यसमा पनि थोरै यसलाई सफा गर्ने यसरी पेस्टमै, अनि जसरी गरे हुन्छ सफा। अनि थोरै अनि सोल्डिङ वायर लगाउने, अनि सोल्डिङ वायर लगाएर पनि यसरी टाँसे पनि टाँसिन्छ टाँसिन्छ, तर यो अलि राम्रो चाहिँ टाँसिँदैन। टाँसिँदा टाँसियो होइन, तर अलिक चुडिला जस्तो छ कि यो। अनि यसलाई पनि थोरै पेस्टमा चाहिँ डुबाएर लगायो भने यसरी अनि टसायो भने चाहिँ राम्रो टाँसिन्छ कि। अनि यसमा पनि लगाउने, यसमा पनि लगायो, मजाले टाँस्यो। 1 2 3 सेकेन्ड सुक्यो, सेलायो। अब यसमा थप्ने भयो भने हुन्छ, नथपे पनि हुन्छ। ए टाँसियो नि, एकदम मजबुत भयो नि, दह्रो भयो। ए एकदम यो टाँस्ने तरिका मात्रै थोरै, अब हजुरहरूलाई त आउँछ त्यही पनि थोरै। अब यसबाट गऱ्यो भने त यो आइरनै फोहोर बनाइन्छ भन्नाले यो पुरै बिगारी पनि दिन्छ, टाँसिँदै टाँसिँदैन यो, त्यस्तो नराम्रो छ। यस्तो हुन्छ कि यो चाहिँ देखाइदिउँ न, सस्तो खाले यस्तो यस्तो साइनिङ आउनु पर्ने नि, यस्तो उम्लिँदा पनि त्यस्तो राम्रो आउँदैन कि यो भुल भुल उम्लेछ नि, यसलाई चाहिँ फ्यालिदिउँ है बाहिर। अस्ति मैले ब्याट्री चेक गर्न सिकाएको थिएँ नि, त्यस्तै हो।
यो अब ओरिजिनलमा अब अलिक क्लियर छ भने यो अलिक धमिलो धमिलो छ, यो अलिक डुप्लिकेट भयो, त्यसरी पनि थाहा हुँदो रहेछ। यो चाहिँ अलिक क्लियर छ नि, यो चाहिँ अलिक धमिलो धमिलो छ, यो चाहिँ अलिक गाह्रै हुन्छ काम गर्नु, अलिक छिटो हुँदैन, नहुने नै हुन्छ तर ढिलो हुन्छ। यसले चाहिँ छिटो हुन्छ। यसले त अब जहाँ टाँसे पनि स्वाइँ स्वाइँ हुन्छ। अब आइरन पनि अब कुरा गर्नुहुन्छ भने अब 60 वाटकोले चाहिँ अब सबैमा काम गर्छ भनेपछि अब अरू चाहिँ अब मोबाइलको डिस्प्लेहरूमा त्यो पहिले पहिलेको किप्याडहरूमा चाहिँ फेरि 60 वाटको पनि धेरै बेर यसरी दलिराख्यो भने त्यसले प्रिन्ट उखाल्थ्यो। अब पछि पछि बिस्तारै त्यो प्लस माइनस गर्ने आयो, त्यसपछि अब यो टाँसिने भइहाल्यो। यसले मजाले टाँसिन्छ कि। हजुरको चाहिँ यो बिट चाहिँ एकदम सफा हुनु पऱ्यो कि यो यसरी यस्तो हुनु पऱ्यो, यस्तो यस्तो भयो भने चाहिँ टाँसिँदैन, यतातिर कहीँ यतातिर टाँसिँदैन, यतातिर छ नि यो कालो कालोमा यो टाँसिँदैन। है हुनु त यो पनि यही हो नि त, यसमा पनि तामै छ नि त, तर यता चाहिँ के छ टाँसिँदैन, फोहोर भइरहेछ नि त। अब यतापट्टि चाहिँ काम गर्ने गरेछ नि त, यतापट्टि सरर टाँसिन्छ नि त, पग्लिन्छ यसरी। जतापट्टि काम गर्ने हो त्यता चाहिँ सफा गर्नु पऱ्यो, थोरै थोरै फुर्किएर हुन्छ कि। म चाहिँ प्रायः पेस्टमै डुबाउँछु अनि यत्तिकै सफा हुन्छ यसैमा। अनि थोरै फेरि यो लगाउँछु अनि जहाँ भन्यो त्यहीँनिर ठ्याप ठ्याप टाँसिन्छ। अब यसैलाई पनि अब फेरि यहाँ त जहाँ भन्यो पनि टाँसिन्छ कि यो तार जोड्नु पऱ्यो भने। अब खोल्नु पऱ्यो भने पनि फेरि यसको काम चाहिँ दुइटै काम गर्छ यसले। यही तताउने हो, अघि यसैले खोल्ने फेरि यसले चाहिँ दुइटै काम गर्यो। यही टसाउने पनि यसैले भयो, टसाउने पनि यसैले भयो। 1 2 3 सेकेन्ड ल, यो टाँस्यो होइन, यो टाँस्यो, यो टाँस्यो। अब खोल्नु पऱ्यो भने पनि अब यो सामान मिलेन होइन, कहिलेकाहीँ लगाउँदाखेरि फेरि खोल्नु पऱ्यो भने पनि यही हो, यसैले खोल्ने। यसले चाहिँ दुइटै काम गर्ने रहेछ, लगाउने पनि यसैले। 1 2 3, 3 सेकेन्डमा सेलाइहाल्छ। अब खोल्नु पऱ्यो भने यही हो। आशा छ मेरो भिडियो हजुरहरूलाई अलिअलि भए पनि मन पऱ्यो होला। हस् त, धन्यवाद यहाँसम्म हेरिदिनु भएकोमा। अनि राख्दा पनि यसो सफा गरेर राख्ने यसलाई, त्यत्तिकै राख्यो भने पनि त्यो अलिकति ऊ हुन्छ। ल हस् त।